नै हालेको।
हुँ?
उसले त यो खाइसक्छ।
ल छिटो आऊ, छिटो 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 आऊ, छिटो छिटो, नाना लाउन आऊ, छिटो छिटो, अँ अँ, छिटो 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 छिटो, खोइ अर्को हात, अर्को, यता यता यता, अँ, छिटो उठी गर, उठी उठी उठी, अँ, ल यता कट्टु लगाऊ, कट्टु कट्टु कट्टु, ल छिटो, ल यहाँ कट्टु लगाइ लगाइ, कट्टु लगाऊ छिटो, खुट्टी खुट्टी, अँ खुट्टी लगाऊ। यो तेरो हात लाउने हो, यसो लाउने हो, यो खुट्टा लाउने हो यहाँ। हात लाएर हेर न, यो यहाँ होइन के, खुट्टा लाउने हो यहाँ, खुट्टी उल्टो उल्टो गर्छेस्। ल आइज, ल ल ल, छिटो छिटो आऊ, छिटो, खुट्टी खुट्टी खुट्टी, ओ खुट्टी लगाऊ, अँ अर्को पनि खुट्टी लगाऊ, लौ हन, ए कट्टु यसरी लाऊ। लु हिँड, हेर न डरले, लु हिँड नै। डाक्टर साहब पैसा।
पनि देखाउनु।
अँ माया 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 माया, मेरो जोगु माया, आमै।
के भयो?
थाहा पाइन हो जोगुले, थाहा पाइन, भ्याक्सिन हानेको थाहा पाइन, थाहा पाइन। यहाँ हेर जोगु, तँलाई हुने लुगाहरू कुन चाहिँ मन पर्यो हेर त, छान त, कुन चाहिँ मन पर्यो? उसलाई त अघिदेखि उ त।
हेलो हजुर, नमस्ते अनि शुभ बिहानी। हजुरहरू कस्तो हुनुहुन्छ? म त यो भ्लगमा धेरै पछि आएको अनि आज छक्क परिस् होला मैले भ्लग किन स्टार्ट गरेको भनेर। किनभने बा म त हाउसवाइफ हो नि त, अनि खाना पकाउनु पर्छ, अनि खाना पकाइसकेर पापाको काम गर्नुपर्छ, अनि त्यसपछि जोगुलाई खाना दिनुपर्छ, अनि फ्रेस हुनुपर्छ, अनि जिम जानुपर्छ। अनि त्यही भएर आजको भ्लग चाहिँ मैले स्टार्ट गरेको। अनि म चाहिँ स्कुलको लुगामा छु, अब चाहिँ स्कुल जान आँटेको। मेरोबाट यो भ्लगमा केही गल्ती भयो भने थोरै भनिदिनुहोस्। हस्, बाई बाई।
Good morning.
मलाई होइन, आफूतिर क्यामेरा फर्काउनु।
किन मेरो मपट्टि चाहिँ किन फर्काउनु?
अब चाहिँ फर्काउ त।
किन फर्काउनु? अहिले चाहिँ किन फर्काउनु? म एकछिनमा नुहाइ धुवाइ गरेर मात्रै आउँछु नि क्यामेरामा। आमा।
अरूलाई चाहिँ जस्तोसुकै अवस्थाको पनि दिएर आफ्नो चाहिँ छानेर।
कस्तो हाल्छ अरे म भिडियो अर्काको चाहिँ, स्पेसली तपाईँको भिडियो होइन, जस्तो पनि म हालिदिन्छु। कस्तो चित्त दुखाइसिँदैछ साथीहरू, म उसको चाहिँ जस्तो पनि भिडियो हालिदिन्छु अरे, अनि मेरो चाहिँ छानेर मुखहरू अनुहारहरू राम्रो आएको मात्रै हाल्छु अरे। कस्तो चित्त दुखाइसक्यो। राम्रो राम्रो। आमा, म के हो बुढा, सबै ब्रान्ड ब्रान्ड लगाइदिइसकेको छ त हौ आज त।
जोपुनीमा किनेको।
कुन सिद्रा बजारमा हो?
अँ ल हामी गएको ल भोलि वर्ष लेखको माने अब हामी जाने।
लेखाको माने गएको ऊ जोगु एकछिनमा हौ, कति साह्रो हतार भएको यसलाई हेर पानीमा खेल्नु। ए भगवान्, लु बसी गर्नु। आमामामा, के हो नि? ल फेरि उसलाई कम्ता मजा लाग्छ यसरी पानीमा खेल्नु। आमामामामामामा, ह्याप्याक ह्याप्याक हुँदै निस्किँदैछ। आज सुई हान्नु जानुपर्ने तेरो, भ्याक्सिन कम्प्लिट गर्नुपर्छ, फेरि मामुसँग बस्नु दिँदैन जोगु तँलाई, बुझिस् मान्छेहरूले, त्यही भएर सुई हानिहाल्नुपर्छ ल। यो चाहिँ सानो कुकरमा जोगुको लागि माम पाक्दैछ साथीहरू। हामीले चाहिँ बिहानै थुक्पा खायो नि त, त्यही भएर यो चाहिँ जोगुको लागि माम, उसलाई चाहिँ थुक्पा सुक्पा खाँदैन। अनि माम, अनि यहाँनिर छाली। हेलो साथीहरू नमस्कार, welcome back to Namkeen official YouTube channel. सधैँको जस्तै आज पनि म नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण एकदमै ठिक छु। सो सर्वप्रथम त हाम्रो देश परदेशमा छरिएर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी अनि आमा बुवामा मेरो फेरि पनि पुनः एकपटक न्यानो अभिवादन, साथै धेरै धेरै माया अवश्य पनि स्वीकार्नु होला। आजको मेरो भ्लग कस्तो लाग्यो त हजुरहरूले हेरिसक्नुभयो होला होइन। मैले अघि नै भिडियो अपलोड गरेर फेरि मेरो भिडियो कन्टिन्यू गर्न थालिसकेको छु साथीहरू। मेरो चाहिँ रेगुलर भ्लग आउने नै छ, हजुरहरूलाई इन्टरटेनमेन्ट गराउने नै छु। हजुरहरूले मलाई अवश्य पनि माया दिनुहुनेछ, मलाई थाहा छ, किनभने हजुरहरूको धेरै कमेन्टहरू अघि नै मेरो भिडियोमा आएको देखेर न म एकदमै खुसी छु होइन। त्यो भनेको मलाई हजुरहरूको माया अनि आशीर्वाद हो नि त होइन साथीहरू। सो त्यस्तै आशीर्वाद र माया चाहिँ मलाई मेरो लागि सधैँभरि बर्साइदिनु होला। म हजुरहरूलाई अवश्य पनि खुसी बनाउने नै छु। सो साथीहरू, आज चाहिँ म जोगुलाई नुहाएर फ्रेस गराएर पनि जोगुको लागि खानापिना बनाइसकेँ। अब उसलाई खुवाएर म जिमतिर जान्छु। बाबु अघि नै स्कुल लागिसकिसक्यो है। मैले आज चाहिँ बाबुलाई मेरो भ्लग स्टार्ट गरिदिएछु ल, म अलिकति बिजी छु किचनमा भनेर चाहिँ मैले उसलाई स्टार्ट गर्नु लागेको थिएँ। खै के के भनिराखेको होला मलाई थाहा छैन, उसले रेकर्ड चाहिँ गर्दै थियो, म किचनतिर थिएँ होइन। सो म भरे अब एडिट गर्दाखेरि मात्रै थाहा हुन्छ के के बोलेको छ के के बोलेको छैन भनेर। मेरो कुरा गर्छ क्या अरू भन्दा पनि पुन्टेले एक नम्बरको होइन। सो साथीहरू, अब ढिला नगरिकन मेरो रेगुलर भ्लगहरू चाहिँ म कन्टिन्यू गर्न चाहेँ है। सो आउनुहोस् मसँग जाउँ आज मसँग जिम है। यहाँनिर चाहिँ नि साथीहरू म बाबुको लागि चाहिँ टिफिन रेडी गर्दैछु है। उसले चाहिँ बिहान दुधै नखाइकन गयो नि त, थुक्पा खाने भएर, त्यही भएर दुध यो चाहिँ ऊ चाहिँ बक्सिङहरू खेल्दैछ कि, त्यही भएर एकदम म डाइटहरू चाहिँ मिलाएर गरिदिँदैछु। यो टिफिन मैले रेडी गर्दैसकेँ है। अनि यो चाहिँ यसो साथीहरूसँग बाँडेर खान्छ नि त, त्यही भएर उसलाई अलिक धेरै लगाइदिनुपर्छ क्या। ऊ सेयरिङ एन्ड केयरिङमा चाहिँ नम्बर 1 छ अरे नि त, त्यही भएर उसको टिफिन चाहिँ बाँडेर खान्छ, त्यही भएर उसलाई अलिक धेरै लगाइदिनुपर्छ। ओ साथीहरू, म चाहिँ अब जिम आइपुगेँ है। हेलो बिना, बिना छ यहाँ राम्री केटी यता, मेरो त जता गयो त्यता राम्री बहिनीहरू पो छ त। जिम चाहिँ यति बेला पनि साथीहरू मेरै बाउको जिम जस्तो हुन्छ क्या, खाली।
फाइनली साथीहरू म चाहिँ जिम आइसकेको छु, ट्रेडमिलमा कुद्दैछु पनि। यहाँनिर म एकदमै स्पिड कुद्छु नि साथीहरू, किनभने बिहानदेखि बेलुकासम्म म एकदमै ह्याप्पी पनि खान्छु अनि खाइसकेपछि तर त्यति नै एक्सर्साइज पनि गर्छु होइन। एक्सर्साइज चाहिँ एकदमै जरुरी रहेछ साथीहरू हेल्दी बस्नुको लागि। सो मैले चाहिँ 12 केजी चाहिँ वेट लस गरिसकेको छु साथीहरू। यी यसरी नै कुदेर यति बेला चाहिँ मेरो जिम एकदमै खाली हुन्छ। यहाँ हेर्नुहोस् म मात्र छु, तर म एकदमै इन्जोय गर्छु। मेरो हरेक कुराहरूमा चाहिँ म एकदमै इन्जोय गरिराखेको हुन्छु साथीहरू होइन।
यो फाइनली साथीहरू म चाहिँ घर आइपुगेँ। जोगु कहाँ छ राजु? जोगु खै कराउँदैछ। जोगु खै? अब चाहिँ साथीहरू म जोगुलाई भ्याक्सिन लानुको लागि लानु आँटेको होइन। यी जोगुको नाना अस्ति भाइटिकामा उसको नानाले ल्याइदिएको, हाम्रो त अब भाइटिका लाउनु भएन होइन, अनि त्यही भएर उसको भाग चाहिँ राखिदिइराखेको थियो, यो चाहिँ लगाइदिनु पर्यो है। यसो गर नाना लगाऊ, यसो गर नाना लगाए। आमै मुनमुन नानाले किनिदिइसक्यो, नाना कति राम्रो भन न। मुनमुन नानाले ल्याइदिइसक्यो पो त यो नाना त। मुनमुन नाना thank you so much भन न, यो मेरो भाइटिकाको गिफ्ट हो भन। कति राम्रो देखियो नि। कटु लगाइ लगाइ, कटु लगाऊ छिटो, खुट्टी खुट्टी, खुट्टी लगाऊ। यो तेरो हात लाउने हो, यसरी लाउने हो, यो खुट्टा लाउने हो। यहाँ हात लाएर हेर न, यो यहाँ होइन के खुट्टा लाउने हो, यहाँ खुट्टी उल्टो उल्टो गर्छेस्। ल आइज, ल ल ल छिटो छिटो आऊ छिटो, खुट्टी खुट्टी खुट्टी, ओ खुट्टी लगाऊ, अर्को पनि खुट्टी लगाऊ। लौ भन, ए कटु यसरी लाऊ, कटु यसरी लाउँछ। यहीँ जा यहीँ जा, भएन यो भएन, यो खुट्टी यो खुट्टी यो खुट्टी यो खुट्टी, लु खुट्टी लगाऊ। होइन यो खुट्टी हो तेरो, यहीँ जा यहीँ जा, भएन भएन, यहाँ उभि उभि त लु, हेत्तेरिका यसले त बिर्सी खाइसकेछ हौ भन। लु यो खुट्टी लगाऊ, यो लु यहाँ खुट्टी लगाऊ, नाना नफुकाल नाना नफुकाल, लु खुट्टी लगाऊ, यो खुट्टी, यो खुट्टी उठी गर त, नगर। खोइ त हेरौँ, फुटबल खेल्नु जानु आँटेको जस्तो देखियो त तँलाई त नि। खोइ खोइ कस्तो देखियो हेरौँ।
जोगु र मामु लाग्यो लाग्यो साथीहरू। अब हामी भ्याक्सिन हानेर आउनेछ साथीहरू। ऊ त फुटबल खेलाडी जस्तो ह्यान्डसम भइगयो नि जोगु पराजुली होइन? तर बाक्लो लुगा लगाएको रहेछौ त, टोक्दैन होला। ल यो बोक न त, यो ट्याग लगाउनु त पछाडि, टोक्दैन। हेर न यसले, हेर्न साथीहरू, भ्याक्सिन लानु लान्छु भन भन। म खोकी हेर न, टेम्पो रोक न टेम्पो। दाजु हेर न हाँस्नु हुँदैछ।
बाजेर नातिनी कहाँ हिँडेको?
हामी बाजे नातिनी हिँड्ने त अब। बालाई हेर्दै अरे जोगु, हेर न,
यतापट्टि खोइ फर्केन, अलिकति फर्काइदिनु त।
यो फर्किँदैन। मेरो हात रहेछ, म त जोगुको जस्तो देख। जोगु जोगु नरिस ल भाइ, आज तेरो भ्याक्सिन हो नि त ल। त यत्रो बुढो भइसकिस् अनि हेर तेरो अनुहार कुन्ताको चाउरी परेको, झन् चाउरी परिसक्यो, बिहे गर्नु भन्ने छैन, यसो बुहारी ल्याउनु पर्ने। हेर भाइ कत्रो षड्यन्त्र हुँदैछ तेरो घरमा होइन। तेरो बाबाले चाहिँ तँलाई अंशै नदिने भनेर कत्रो षड्यन्त्र प्लान बनाइराखेको छ। तँ चाहिँ अलिक बाठो नहो, म मरिसकेपछि तेरो बाउ र दाजुले तँलाई फेरि खेदाउँछ, त्यही भएर तेरो नाममा एक टुक्रा भए पनि जमिन पास गरिहाल्नुपर्छ ल, नभए यसलाई खेदाउँछ होइन। को हुनुहुन्छ बहिनी? म हो, जोगुको भ्याक्सिन हान्नुपर्ने थियो डाक्टर साहब, कति बेला कार्ड यहीँनिर छ।
कार्ड छ हजुरसँग?
यसले थाहा पाएर हेर्नुहोस् न, रिसाएर राई फाडो गरिसक्यो नि।
यहाँ टोइलेटै गरिसक्यो।
माया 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 माया, मेरो जोगु माया आमै।
के भयो?
थाहा पाएन, थाहा पाएन हो जोगुले, थाहा पाएन भ्याक्सिन हानेको, थाहा पाएन, थाहा पाएन। छोरी मान्छेलाई यसले उयो गर्छ क्या नानी, खेद्दो गर्छ। अम्म मेरो बच्चा, मेरो काले भ्याक्सिन हानु ये। अब मात्रै जोगु मामुसँग बस्छ नि। बिल्ली लाने हो घर साथी? बिल्ली लाने? ल
त्यो उयो कार्डमा टालिदियो।
ल, हुने लुगाहरू कुन चाहिँ मन पर्यो हेर त, छान त, कुन चाहिँ मन पर्यो? उसलाई त अघिदेखि ऊ त बिल्ली हेरिरहेछ कि। बिल्ली हेर्छेस् होइन? बिल्ली हेर्न, हेर्न, डर लाग्यो हो तँलाई? डर लाग्यो? 3 वर्ष लाग्यो नि डाक्टर साहब। हजुर लुइन ल लुइन, हेर न डरले लुइन नै। डाक्टर साहब पैसा काट्नु। छिटो छिटो हेर न, बाबु देखेर हेर न यहाँ।
रिसाएको कि?
गएको नि बाबु देखेर जानु आँटेको, उसको दाजु देख्यो नि त, अनि लिनु जानुको लागि।
कहाँ भाग्नु आँटेको?
हेर न। आयो।
बाँदर आयो भने
छिटो।
होइन, माथि नै जानु पर्यो होइन?
हजुर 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 दाजु,
तिराज
उसको दाजु भनेपछि त
यो जोगु छ क्या पऱ्यो।
तिमीलाई देखेर कम त होइन उफ्रिनु खोजेको।
यता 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 यता।
उसको दादा देखेर होइन लपाक्कै परेर सुत्छ। बिहानदेखि देखेको हुँदैन, स्कुलको स्कुलमा हुन्छ।
एकछिनको लागि म मात्रै हो। अनि त्यसपछि
एकछिनपछि त बाजेको बाजेको दुईजना।
त यसको नयाँ लुगा हो।
तिहारको भाग जोगु आउँछ लिनु भएको थियो कि थिएन?
अह, सुरुमा त मैले यसलाई देखेको पनि थिइनँ।
अहिले भर्खर देखेँ मैले अटोमा छिरिसकेपछि।
कस्तो उफ्रिँदै थियो, तिमी भएकोमा आउन खोज्दै थियो।
यो आएको थिएन त।
हेर न, उसको बाबा देखेपछि त म पनि त शान्ति भएर सुतेर उसको छातीमा।
खाएको हेरिराख्नुपर्छ।
ढ्यान्डाडान साथीहरू, मेरो चाहिँ बेलुकाको खाना
के गर्छ मलाई?
के ए मेरो चाहिँ यस्तो खाने है, मलाई थुक्पा मन पर्दैन, मलाई थुक्पा मन पर्दैन, मलाई चाहिँ चाउमिन मनपर्छ होइन।
यसरी रेडी भइसकेको छ। मैले चाहिँ थुक्पा, मम्मी चाहिँ सुप मात्रै खानुहुने अरे।
मम्मीलाई बुहारीको हातको थुक्पा मन पर्दैन।
बुहारीको होइन, म कसैको हातमा पनि खान्न म।
अनि यहाँ मैले खसीको सुप बनाएको छु, यो चाहिँ न्युट्रेला। बाबुले आज सफा गरेको, खोइ कस्तो बनाएको छ है।
के गर अरे?
बाबुले सफा गरेको क्या थुक्पा
अघि बिहानको चाहिँ कसले गर्यो?
मैले। अनि एकचोटि खाएपछि खाएको खाएकै गर्नुहुन्छ।
यो मासु चाहिँ मैले बनाएको।
आमै
अब भोलि भ्लग हेर्नु नि थाहा पाइहाल्नुहुन्छ नि।
त्यस्तै लाग्यो स्वाद हेर्दा।
ओइ कि
म के
तिमीले केसँग खाना खाएको? कहाँबाट ल्याउँछौ?
को खाने हो?
म त खाने।
सधैँ मासु पनि ल्याएर खान्छ हो।
यो
प्याज चाहिँ मलाई है।
पापाको, यो मामुको,
यो चाहिँ के भन्छ
कुन चाहिँ हौ होइन, के चाहिँ यो भनिरहेको छ?
यो?
आमा डिउ कि मै, आमा डिउ कि मै।
त्यो प्याज हो, खोर्सानी प्याज हाल्दैछ बुहारीले।
उसलाई थाहा छ नि।
यति मात्रै मोइदेऊ, तिमीलाई साह्रै आमालाई खुवाउनु मन लाग्यो कि थोरै देऊ, पापालाई हालिदेऊ न धेरै।
म चाहिँ खोर्सानी हाल्नु।
This is ओहो, यो त मैले this is for बाबुको पापा,
यसमा यो गिलासमा अरू पानी
this is for बाबु।
एउटा बिस्तारै
म थुक्पा खाता है हम, जाडो लाग्यो अब होइन। कस्तो भएछ मम्मी, नुन लाग्यो?
बाबु नुन ल्याउँदा चाहिँ एउटा बटुकोमा बहिनी।
यति बेला नुन लाग्दैन। थुक्पालाई मिठो पार्नको लागि नि के हाल्नु थाहा छ यसको सिक्रेट? बिरे
के
बाबा न
हजुर।
त्यो सुप पकाइसक्दाखेरि नि त्यो सुपमा नि अलिकति बिरे नुन हालिदिनु कि अनि टेस्ट मिठो आउँछ।
अब
ओ my God, बवाल मिठो भएछ नि हौ।
ल हाल न बटुकोमा ल्याऊ।
नुन अलिक कमी हुन्छ होला थुक्पासँग खाँदा, किनभने म यहाँ यसरी खाँदाखेरि चाहिँ ठिक्क छ नि त होइन, रस त्यो थुक्पासँग चाहिँ अलिक बिलिनु हुन्छ है।
यो न्युट्रेलाले झन् मिठो बनाउँछ क्या।
हो त।
सानोमा खान्थ्यौँ नि त हामी बजारमा किनेर।
न्युट्रेला
थुक्पामा न्युट्रेला हालिदिन्थ्यो क्या यसरी।
मेरो छोरा उहाँ एक्लै बसेर खाएको थाहा।
पहिला पहिला न्युट्रेला कत्रा कत्रा हुन्थ्यो, यत्रा यत्रा हुन्थ्यो। अनि भिजाएपछि दिदी र यो त काँचै खाने हो
अँ टारेर खान्थेँ।
होइन, त्यो भिजाएको पनि मिठो लाग्ने भन्थ्यो कि।
म त त्यसरी नै हालेर
अरुवा साल।
यो खाइसक्छु।
चम्चा।
त साथीहरू आजको लागि यति नै। जाँदा जाँदै फेरि एकपटक हजुरहरूलाई न्यानो अभिवादन साथै धेरै धेरै माया अवश्य पनि स्वीकार्नुहोला। अनि हाम्रो जाडोको थुक्पा चाहिँ हामीले सुरु गरिसकेका छौँ साथीहरू। हामीले चाहिँ जाडोलाई चाहिँ welcome गरिसकेका छौँ। सो हजुरहरू पनि यस्तै मिठो थुक्पा बनाएर खानुहोला घरमा, अब किनभने एकदमै जाडो लाग्दैछ। आफ्नो ख्याल राख्नुहोला, आफ्नो बालबच्चाको पनि ख्याल गर्नुहोला, चिसो एकदमै बढ्दैछ। हस् त साथीहरू, टाटा बाई बाई। फेरि भोलि अर्को नयाँ भ्लग लिएर आउनेछु, हजुरहरूसँग रमाइलो गर्नेछु। Bye bye.